दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
अरे हम तो फकीर आदमी हैं, झोला लेके चल पड़ेंगे जी।
बिचरा फकीर मोदीको कमजोर सरकार। यसअघिका 10 वर्ष नरेन्द्र मोदीका लागि बलियो सशक्त सरकार, सशक्त नरेन्द्र मोदी यो रूपमा चर्चित थियो। तैपनि नरेन्द्र मोदीले भन्ने गर्नुहुन्थ्यो, हम तो ट्रेन में चाय बेचने वाले आदमी थे, हम चाय बेचने वालों का समस्या समझते हैं भनेर भन्ने गर्नुहुन्थ्यो। त्यो शब्द सुन्दा तल्लो वर्गका भारतीय जनतामा एक किसिमको आशा उत्साह पनि सञ्चार हुन्थ्यो पक्कै पनि। नरेन्द्र मोदीले भारतको अर्थव्यवस्थालाई माथि उठाउन सक्नुभयो पक्कै पनि, त्यसको सकारात्मक विश्लेषण विश्वव्यापी रूपमै भएकै छ। तर नरेन्द्र मोदीले भारतको समाजलाई माथि उठाउन सक्नु भएन, भारतीय जनताको गरिबीलाई माथि उठाउन सक्नु भएन, जनतामाथि थिचोमिचो अन्याय अत्याचार कायमै रह्यो। नरेन्द्र मोदीको शासनकाल निश्चित रूपमा गरिब जनताहरूको जीवनस्तर माथि उठ्ने आशा विश्वले गरेको थियो। केवल भारतीय जनतामा मात्र त्यो आशा थिएन, छिमेकी सबै देशहरूले त्यस्तो आशा गरेका थिए। भारत सभ्य बन्यो, भारत सम्भ्रान्त बन्यो, भारतीय समाज सम्पन्न बन्यो भने छिमेकी देशहरूलाई पनि त्यसको सकारात्मक प्रभाव पर्न जान्छ भन्ने विश्वास छिमेकी देशका सबै शासकहरूमा र छिमेकी देशहरूका आम जनतामा पनि पर्नु स्वाभाविक थियो। तर नरेन्द्र मोदीका 10 वर्षका शासनकालका समय खेर गए, त्यसको सदुपयोग नरेन्द्र मोदीले गर्न सक्नु भएन। यसपटक नरेन्द्र मोदीले बहुमत प्राप्त गर्न नसक्नुको पछाडि कारण ती पनि हुन्। ती भन्नाले नरेन्द्र मोदीले 10 वर्षसम्म अकर्मण्यतापूर्ण शासन सञ्चालन गरेकै कारण, छिमेकी देशका मित्र राष्ट्रहरूलाई चिढाएको कारण र आन्तरिक प्रजातन्त्रलाई एकदमै कमजोर गराएको कारण उनले विपक्षी दलका नेताहरूलाई धमाधम थुन्ने काम गरे। प्रतिपक्षी दलका नेता राहुल गान्धी, जसको सांसद पद नै नरेन्द्र मोदीजीले चट पारिदिनु भएको थियो, त्यो कति स्वाभाविक थियो, त्यो कति लोकतान्त्रिक थियो, त्यो कति मानवीय थियो। वर्षौं अगाडि बोलेको भाषणको आधारमा राहुल गान्धीको सांसद पद चट पार्न उहाँ सफल हुनुभयो। त्यसैगरी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायत उनको पार्टीका अन्य नेताहरूलाई पनि जेलमा राख्ने काम गर्नुभयो। जेलमा पठाउनु पर्ने कारण के थियो, एउटा यो प्रश्न स्वाभाविक रूपमा नरेन्द्र मोदीजीका अगाडि उपस्थित भएकै छ। त्यस अतिरिक्त चुनावको मुखैमा आएर विपक्षी दलको सबै ब्याङ्क खाताहरू सिज गरिदिनु, उनीहरूलाई प्रचार अभियानमै अवरोध गरिदिनु, यो लोकतान्त्रिक चरित्रले दिने काम पक्कै पनि होइन। यी सबै कामहरूको मूल्याङ्कन मतदाता जनताहरूले गरिरहेका हुन्छन्। जतिसुकै फकीर होस् अथवा जतिसुकै सम्पन्न होस्, जनताको मत बिना कोही पनि शासन सत्तामा पुग्न सक्ने हुँदैन। पैसोले मात्र जनतालाई परिचालित गर्न सक्छु, धन खर्च गरेपछि के प्राप्त हुँदैन भन्ने जो मानसिकताका साथ राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका हुन्छन्, त्यसलाई ठुलो खबरदारी हो यसपटकको नरेन्द्र मोदीको हालत। नरेन्द्र मोदीले जुन आशा गरेका थिए, जुन हुङ्कार बोलेका थिए, जुन उन्माद देखाएका थिए, त्यो उन्मादले जुन किसिमबाट झड्का खायो, यो झड्का छिमेकी देशका सबै राजनीतिक दलका नेताहरूका निम्ति यो चेतावनी हो। यो चेतावनीले सबैलाई राम्रो सन्देश दिएको छ। यस मानेमा नरेन्द्र मोदीको पराजय स्वाभाविक र स्वागतयोग्य पनि मान्न सक्नुपर्दछ। जैसी करनी वैसी परिणाम, यो स्वाभाविक रूपमा आउँछ। नरेन्द्र मोदीजीले जे गर्नुभएको थियो त्यसको परिणाम स्वाभाविक रूपमा आयो। उहाँले आफूलाई हम तो चाय बेच के आए हैं, चाय का कप हम ट्रेन में बेचा करते थे भनेर भन्ने गर्नुभयो।
तर उहाँको दोस्ती कोसँग भयो, आत्मीयता कोसँग भयो, घनिष्ठता कोसँग भयो? अम्बानी र अडानीसँग, जो भारतका सम्भ्रान्त धनाढ्य व्यक्तिहरू थिए। ती व्यक्तिहरूले मनज्ञ फाइदा लुटे नरेन्द्र मोदीको 10 वर्षे शासनकालमा। त्यही कारणले ती धनाढ्यहरूले नरेन्द्र मोदीलाई पनि चुनावी खर्च पक्कै पनि दिए। चुनावी खर्चमा आफूले मन परी खर्च गर्नुभयो नरेन्द्र मोदीजीले। त्यो खर्चले कुनै सकारात्मक परिणाम नरेन्द्र मोदीजीको लागि दियो त दिएन। त्यसकारण धनाढ्य व्यक्तिहरूसँगको सङ्गतलाई पनि जनताले नियालेर हेरेको हुन्छ। यो नरेन्द्र मोदीको चुनावको परिणामले पनि स्पष्ट गरिरहेको छ। त्यहीँनिर विपक्षी दलका नेता काङ्ग्रेसका राहुल गान्धी जो भारत जोडो अभियानमा जनताका बीच बीचमा पुगेर आफूलाई जनताको साथीको रूपमा प्रस्तुत गरे। नरेन्द्र मोदीले उनै राहुल गान्धीलाई शाहजादा भन्दै ललकारने गर्नुभयो। शाहजादा अर्थात् राजकुमार, गान्धी परिवारको राजकुमारको रूपमा नरेन्द्र मोदीले चित्रण गर्ने गर्नुभयो। तर आफूलाई नरेन्द्र मोदीले राजाको रूपमा, अझ भन्ने हो भने राम राज्य ल्याउँदैछु भारतमा भन्ने कोणबाट आफूलाई चित्रण गर्ने प्रयास पनि गर्नुभयो। उहाँको अभिव्यक्ति शैली, उहाँको पूजापाठको शैली, उहाँको धार्मिक अन्धताको शैली, उहाँको धार्मिक उन्मादको शैली, उहाँको धार्मिक अतिवादको शैली, उहाँको जातीय अतिवादको शैली, उहाँको छिमेकी देशहरूप्रतिको दुश्मनीपूर्ण व्यवहारको शैली, यी सबै कार्यशैलीको परिणाम हो नरेन्द्र मोदीजी साइजमा आउनुभएको छ। त्यसै कारण मैले सुरुमै भने, कमजोर मोदी कमजोर सरकार। चिया बेच्ने मोदी अझै पनि प्रधानमन्त्री मात्र हुनुहुन्छ। उहाँले अरू दलहरूको टेको टेकेर मात्र अब सरकार बनाउने अवस्थामा पुग्नुभयो। तर जबसम्म राहुल गान्धीको बैशाखी टेक्न पाउनुहुनेछ तबसम्म मात्र नरेन्द्र मोदी शासन सत्तामा टिक्ने अवस्था रहनेछ। राहुल गान्धी विपक्षी दलको नेताको हैसियतमा रहेको भए पनि अब राहुल गान्धीले अलिकति सिटी बजाइदिँदा बित्तिकै नरेन्द्र मोदीजीको सत्ता ढल्छ, सत्ता अस्थिर बन्छ। अब राजनीतिक स्थिरता भारतमा समाप्त भयो। राजनीतिक स्थिरताले जो 10 वर्षसम्म नरेन्द्र मोदीलाई भारतको काया पलट गर्ने अधिकार दिएको थियो, त्यो हैसियत प्रदान गरेका थिए जनताले, त्यो हैसियत र त्यो अधिकारलाई नरेन्द्र मोदीले प्रयोग गर्न सक्नु भएन। बरु विचलित बाटोबाट अगाडि बढ्नुभयो, आन्तरिक लोकतन्त्रलाई निमिट्यान्नै पारेर सिद्ध्याइदिनु भयो, त्यहाँ निरङ्कुशताको उदय भइरहेको छ भन्ने सन्देश दिनुभयो। चर्चित पत्रकार हुनुहुन्छ रविश कुमार, उहाँले बारम्बार खबरदारी गरेका समाचारहरू नरेन्द्र मोदीका अगाडि पक्कै पनि सुनिए होलान्, तर उहाँले सुन्न चाहनु भएन। नरेन्द्र मोदीका स्तुतिवाचक पत्रकारहरू, जसको एउटा मान्यता नै स्थापित भयो गोदी मिडियाको रूपमा, गोदी मिडियाको प्रचार शैली, गोदी मिडियाको स्तुति शैली रमाउनु भयो नरेन्द्र मोदीजी। त्यसैमा रमाउनुले गर्दा उहाँको यो हालत भएको हो भन्ने कुरा पनि स्पष्ट छ। भारतीय जनता पार्टीका समर्थक पत्रकारका रूपमा चर्चित रहेका जति पनि पत्रकारहरू छन्, उनीहरूले नरेन्द्र मोदीलाई खबरदारी गर्ने, नरेन्द्र मोदीलाई राम्रो कामको निम्ति मार्गनिर्देश गर्ने काम पटक्कै गरेको पनि पाइएन। जे गरे नरेन्द्र मोदीले त्यो ठिक गरे, केजरीवाललाई थुने ठिक गरे, राहुल गान्धीको पद खाए ठिक गरे, राहुल गान्धीलाई पक्राउ गरियो ठिक गरे, राहुल गान्धीलाई सरकारी निवासबाट बाहिर गराइयो ठिक गरे। हुँदाहुँदा धार्मिक वितण्डा र जातीय वितण्डा जुन किसिमबाट मचाउँदै अगाडि बढ्नुभयो नरेन्द्र मोदी, ठिक गर्नुभयो। नरेन्द्र मोदीले जे गर्नुभयो ठिक गर्नुभयो। यो खालको प्रचार शैली भारतीय सञ्चार माध्यमहरूको, खास गरी नरेन्द्र मोदीको पक्षमा रहेका, नरेन्द्र मोदीबाट लाभ हासिल गरेका पत्रकारहरूको हालत यो रूपमा देखिँदा पनि नरेन्द्र मोदीको अहिलेको चुनावी परिणामको अवस्था हो। यसबाट सिक्न सक्नुपर्दछ। भारतका सबै राजनीतिक दलका नेताहरूले त पक्कै पनि सिके। यसबाट नेपालका राजनीतिक दलका नेताहरूले सिक्ने कि नसिक्ने, छिमेकी देशका राजनीतिक दलका नेताहरूले सिक्ने कि नसिक्ने, भारतको छिमेकी देशहरूप्रतिको एउटा वैरभाव, दुश्मनीपूर्ण व्यवहार जो लगातार रूपमा 10 वर्षसम्म उहाँले प्रदर्शित गर्नुभयो, त्यसबाट सबै जानकार छौँ। अमेरिकाले समेत खबरदारी गर्यो। मानवाधिकारको सवालमा नरेन्द्र मोदीजीलाई अमेरिकाले खबरदार गर्यो। प्रेस स्वतन्त्रताको सवालमा नरेन्द्र मोदीजीलाई अमेरिकाले खबरदार गर्यो। पत्रकारहरूका कार्यालयमा नरेन्द्र मोदीजीको छापा पर्यो। पार्टी नेताहरूका कार्यालयमा नरेन्द्र मोदी सरकारको छापा पर्यो। त्यसले आन्तरिक लोकतन्त्रलाई कति बलियो बनायो अथवा कति कमजोर बनायो, यो विषयतर्फ नरेन्द्र मोदीजीको ध्यानाकर्षण पटक्कै भएन। अकण्टक रूपमा चलते चलो, आगे बढो, विपक्षियों को किनारा लगाओ, राम राज्य स्थापना करो। के हो राम राज्य भनेको? नरेन्द्र मोदीको साम्राज्य, नरेन्द्र मोदीको आतंक, नरेन्द्र मोदीको निरङ्कुशता। यसैलाई राम राज्यको रूपमा परिचय स्थापित गराउने तरिकाले नरेन्द्र मोदीजीको गन्तव्य चलिरहेको थियो। त्यो गन्तव्य असफल भएको छ। नेपालका राजनीतिक दलका नेताहरूले राम्रोसँग सिक्नुपर्ने कुरा छ नरेन्द्र मोदीजीबाट। नरेन्द्र मोदीजीले प्रेसमाथि अङ्कुश लगाउने क्रममा धेरैजसो भारतीय सञ्चार माध्यमका ठुला ठुला स्थापित सञ्चार माध्यमहरूले नरेन्द्र मोदीकै स्तुतिगान गाए, तर पनि नरेन्द्र मोदीजीले हार्नुभयो। नरेन्द्र मोदीजीको पक्षमा भारतका धनाढ्य व्यक्तिहरू ओहिरिएर लागे, रकमको ओहिरो लाग्यो, धन पैसोको नरेन्द्र मोदीजीलाई कुनै कमी भएन, तर पनि नरेन्द्र मोदीजीले आफ्नो हैसियत गुमाउनु भयो। हिजोको 10 वर्षसम्म शासन गर्दाको हैसियत अहिले त छैन। अब त्यो हैसियतदार प्रधानमन्त्रीले त केही गर्न सकेन भारतमा भने अहिलेको बिचरा अरूको सहारामा सत्ता टिकेको छ। त्यसमा पनि प्रमुख प्रतिपक्षी दलको सशक्त उपस्थिति बीच नरेन्द्र मोदीको शासन अब 5 वर्ष कसरी चल्ला, यो आगामी दिनमा प्रतीक्षा गर्नै पर्छ। आगामी शनिबार फेरि शपथ ग्रहण हुँदैछ नरेन्द्र मोदीजीको। भारतको इतिहासमा जवाहरलाल नेहरू पछि तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर नरेन्द्र मोदीले मात्र प्राप्त गर्नुभयो। यो तेस्रो पटकको अवसरलाई संयोजनकारी भूमिकामा आफूलाई प्रस्तुत गर्दै छिमेकी देशहरूसँग पनि राम्रो सुमधुर सम्बन्ध बनाउँदै आन्तरिक लोकतन्त्रलाई पनि अलिकति फराकिलो दृष्टिकोण बनाएर हेर्ने काम गर्नुभयो भनेदेखि त्यसबाट निश्चय पनि नरेन्द्र मोदीजीको लोकप्रियता बढ्न सक्ला भनेर आशा गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।